अहिले हामी देखिरहेका छौँ बर्दघाट खाने अब फाइनल लगभग लगभग निश्चित भइसकेको छ। यसमा भित्रबाट अब केही रिजल्ट आउन मात्र बाँकी छ। अब देखिरहेका छौँ यो खानेपानीको अफिस हो। यहाँको अहिले हिजो भएको मतगणना चुनावको परिणाम आउन अब लगभग लगभग फाइनल भइसकेको छ। दर्शकबिन अङ्कल,
हजुर नमस्ते।
यो बर्दघाट खानेपानीको हाम्रो हिजो अहिले भोटिङ भयो। अहिले आजको स्थिति अनुसार, आजको यो समय अनुसार के कस्तो छ भित्रको उस के अरे तपाईँको माहौल र अहिले बाहिरको माहौल अहिले कस्तो छ? अब मतगणना अनुसार कतिको उसो डिफ्रेन्स के कस्तो छ? केही रिजल्ट त आइपुग्यो होला?
हजुर, अब बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको 8औं अधिवेशनबाट निर्वाचनमा गएको अवस्था हो र यहाँ एउटा पक्ष संयुक्त प्यानल जो अरू 3-4 दलसँग नेपाली कङ्ग्रेसले नेतृत्व गरेर आएको थियो र एउटा नेकपाको नेतृत्वमा एक गठबन्धन एउटा टिमका बीचमा प्रतिस्पर्धा भएको थियो र भर्खर मात्र अब निर्वाचनको अन्तिम मतगणना भइसकेको छ।
हजुर। अनि सुन्नु न, 3-4 दल के एकै दलबाट हजुरको उत्रिन सक्नु होइन?
त्यस्तो भन्नुभन्दा पनि यो सामाजिक संस्था हो, यसमा सबैको सहयोग चाहिन्छ।
हजुर
तसर्थ हामीले धेरै दलका साथीहरूलाई, यद्यपि हामी नेकपाका साथीहरूलाई पनि यो सहमति गरौँ, यो हामी सबैको साझा संस्था हो, यसले हामी सबैलाई राम्रो हुन्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ।
हजुर हजुर। अनि सहमतिमा किन जानु हुँदैन त फेरि? चुनावै गर्नुपर्ने स्थिति चाहिँ भएर हो कि कसो?
हामी प्रयास गऱ्यौँ तर सहमति बन्न सकेन। दुवै पक्षबाट आफ्नो उम्मेदवार अध्यक्ष हुनुपर्छ भन्ने कुरा भएको हुनाले सहमति हुन सकेन।
हजुर हजुर
तसर्थ हामी अन्तिममा निर्वाचनमा जान बाध्य भयौँ र अब निर्वाचनको अन्तिम परिणाम मतगणना भइसकेको छ र अब केही समयपछि 10 मिनट 15 मिनटको पछि अन्तिम मतगणनाको परिणाम आउनेछ।
हजुर हजुर।
म यही कुरा राख्छु। धन्यवाद।
हस् त, धन्यवाद। अहिले हामीले बाहिरको माहौल देखिरहेका छौँ। अब 15-20 मिनटभित्रमा रिजल्ट आउनेछ साथी हो, ल भन्नुहोस्। फुलमाला लिएर तयारी हुँदै हुनुहुन्छ आमा, फुलमाला फुल लिएर आउनुहोस्। के को खुसियालीमा, के को खुसियालीमा हजुर फुल लिएर आउँदै हुनुहुन्छ?
अध्यक्ष पदमा उठ्नु भएको सबै
विजय भएको
हजुर हजुर
विजय भएको सबैलाई खुसी छु।
हजुर हजुर, खुसी हुनुहुन्छ है? जस
सबै हाम्रा इष्टमित्र, हाम्रो दाजुभाइ दिदीबहिनी होइन, सबै हामी खुसी छौँ सबैका लागि।
हजुर हजुर हजुर।
हौसला र अवसर पाएकोमा यसमा सेवा गर्ने मौका दिनुभएको सम्पूर्ण जनताहरूले, यसकोमा हामी सबै जनताहरूको सेवा गर्ने तत्पर भएर तयार भएर खुसियालीमा यहाँ फुल अबिर जात्रा गर्नको लागि आएको।
अब तपाईँको 15-20 मिनटमा रिजल्ट आइपुग्ने भन्ने हल्ला भित्र सूचना आइसकेको छ। हजुर दर्शकबिन, हजुर 15-20 मिनटमा भित्र र रिजल्ट अब आउने तयारीमा छ। हजुर कतिको खुसी, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, सबभन्दा ठुलो खुसी।
हजुर हजुर, मेरो
हामीहरूको लक्ष्यभन्दा माथि गएर हामीले विजय हासिल गर्न पाएकोमा सबभन्दा खुसी छौँ हामी। हाम्रो लक्ष्य टार्गेटभन्दा माथि गएकोमा अझै खुसी छौँ हामी। हाम्रो टार्गेटभन्दा पनि हामी धेरै माथि गएर विजय हासिल गऱ्यौँ, यसमा हामी सबभन्दा खुसी छ।
अहिले हाम्रो अध्यक्ष पदमा धातानन्द सरले जित्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? हजुरको केही सुझाव, केही सल्लाह छ हजुरको?
सुझाव छ, हाम्रो सुझाव के छ भने अध्यक्षजीले अब यस खानेपानी संस्थानबाट धेरै सहयोग गरेर जनताहरूको भलो हुने काम गर्नुहुन्छ। यस्तै गरी मन जितेर अब आउने चुनावहरूमा पनि विजय हासिल गर्ने हौसला जनताहरूबाट पाउनुहुनेछ भन्ने ठुलो आशा राखेका छौँ र पानीको महसुल सम्पूर्ण जनताहरूलाई निशुल्क गरेर घटाएर जनताहरूलाई पानी खुवाउने, घर दैलो कार्यक्रम गर्ने गरिदिनुहुन्छ भन्ने हामीले
सबै जनताहरूले खुसी
75 बुन्दाबाट आएको दाजुभाइ सबै दिदीबहिनी सबै भेला भएर राम्रो गरेर सबैलाई क्षमा दिएर सबैसित माया दिएर त्यसरी गर्न सक्नुपर्छ।
ठुलो आशा गरेका छौँ।
सबै गर्न भन्ने हृदयमा लिएर आउनुभएको छ, हृदय बोकेर आउनुभएको छ।
आउनुभयो,
सबै दिदीबहिनी दाजुभाइ सबै एकाता भएर गर्न पर्ने छ। राम्रो तरिकासित गर्दै जानुहोस् भन्ने हामीले पनि त्यही आशा दिन्छौँ। हामीले त्यही आशा।
अहिले निकै हौसला साथ हामी बाहिर देखिरहेका छौँ दर्शकबिन। म के प्रश्न सोध्न चाहन्छु?
अगाडि सबै राम्रो गर्न सकियो, सबैको सेवा पाइयो, सबैलाई सेवा गर्न पाइयोस्।
हजुर,
सधैँभरि दाउन्ने देवीले रक्षा गर्नुहोस्।
हजुरले अब हिजो मैले देखिरहेको थिएँ, निकै वृद्ध अब 70-75 वर्षको उमेर र लौरो टेकेर आउनुभएको छ भोट दिन। उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब सबै राम्रो होस्, सबैलाई
धन्यवाद
धन्यवाद होस्।
हजुर हजुर
लौरा टेकेर आएर हामी सबै आइयो, यहाँ दिइयो, सबैलाई राम्रो होस्। हामी सबैको सेवा गर्न मौका दिनुभयो हजुरहरूले, मौका दिन सधैँ पाइरहोस्।
हजुर।
दाउन्ने देवीले रक्षा गर्नुहोस् सबै दिदीबहिनीहरूलाई, सबै जनता दाजुभाइहरूलाई।
सन्तोष श्रेष्ठमा गएर सर्च गर्नुहोस् अनि प्रसन्न फोटो स्टुडियोमा सर्च गरेर तपाईँले हेर्न पाउनुहुन्छ। हिजोको दृश्य र आजको दृश्यहरू तपाईँले प्रत्यक्ष हेर्न पाउनुहुन्छ। युट्युब च्यानलमा जानुहोस्, सन्तोष श्रेष्ठ सर्च गर्नुहोस्, प्रसन्न फोटो स्टुडियोमा गएर हेर्नुहोस्। तपाईँले यो दृश्यहरू, हिजोको दृश्यहरू र आजको दृश्यहरू।
बुवालाई लागेको आरोप चाहिँ उहाँले चिर्न सक्नुपर्छ।
हजुर हजुर
धातानन्द बुवालाई जुन आरोप लगाइयो नि, हो त्यो आरोप चाहिँ चिर्न सक्नुपर्छ उहाँले।
हजुर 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 हजुर।
मेटाउन सक्नु पर्यो।
होइन, अझै भ्याइएन र हतार भयो बाहिर। 0.5 भए ढुक्क हुन्छ। उत्सुकता हो क्या, उत्सुकता पनि घरि के समाचार पठाउनुहुन्छ, घरि के समाचार पठाउनुहुन्छ।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर।
अहिले हजुरले मतमा कति मतले लगभग अन्तरमा जित्ने सम्भावना देखिनुभयो?
अब 439
हजुर।
मतले।
अनि के छ अब हजुरको उद्देश्य? हिजो म पनि आएर म खिचिरहेको थिएँ, हजुरले स्वाभाविकै देख्नुभयो है, निकै 70-75 वर्षको वृद्ध आमाहरू, अपाङ्ग आमाहरू आएर भोट दिनुभएको छ।
हजुर हजुर।
अब तपाईँको लक्ष्य कस्तो छ, कस्तो किसिमले जाने हजुरको लक्ष्य सोचमा हुनुहुन्छ अब?
अब मेरो अब अहिले यो खानेपानीलाई पहिला चलिरहेको र त्योभन्दा अझै स्वच्छ राम्रो गराएर अब यो केलाई भने अब जुन खान नसक्नु भएको छ उहाँहरूको लागि किस्तामा र नभए अब सक्दै नसक्नेलाई फेरि धारा जोडेर पनि खुवाउने मेरो अहिलेको मेरो छ।
हजुर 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 हजुर। हिजो सबैको कुरा के जानकारी छ भने महसुल महँगोमा छ पऱ्यो भन्ने छ, अब त्यसलाई कस्तो किसिमले जानुहुन्छ?
अब त्यसलाई त अब साधारण सभाले पास नगरिकन मैले कुनै केही गर्न मिल्दैन होइन।
हजुर हजुर
अब साधारण सभामा लगेर साधारण सभाले केही केही घटाउनु पर्छ भन्नुभयो भने पनि घटाउने हो, नभए मैले एक्लै एउटा कार्य समितिले मात्रै यो निर्णय गर्न मिल्दैन।
हजुर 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 हजुर।
त्यसको लागि पछि अब साधारण सभाले जे हुन्छ त्यही मेरो
जस भित्रबाट लगभग लगभग फाइनल भइसक्यो।
अब फाइनल भइरहेछ
हजुर हजुर। र पुरा डिटेल पुरै फाइनल भइसक्यो। हजुरलाई केही कुराहरू सोधौँला त्यसपछि।
होइन। मलाई पुरै अझैसम्म भइसकेको छैन, घोषणा नभइकन मैले बोल्न मिलेन, त्यस भएर घोषणा भएपछि मात्रै बोल्छु।
हजुर हजुर। अब कति बेर लाग्छ होला घोषणा आइपुग्नलाई? हजुर हजुर।
अब घोषणा हुन अब आधा घन्टा।
ल हस् त, अहिले हस् त, धन्यवाद।
अहिले बेला भएको छैन क्या, होइन के सुन्नु, घोषणा नभइकन।
मेरो अब मैले अब त्यहाँ हजुरहरूले रोकिदिनु पर्यो नि त्यो कुरो।
हुनुहुन्छ रिजल्ट आउनलाई, सुन्नलाई, निस्कनलाई कतिको, सुन्नलाई कतिको हतार हुनुहुन्छ, कतिको उत्साह हुनुहुन्छ?
हजारौँजना तपाईँको जनताको चाहिँ अपेक्षा तपाईँको चाहिँ अब छिटोभन्दा छिटो रिजल्टको तपाईँको चाहिँ एउटा चाहिँ अपेक्षा गरेर बसेका छौँ बाहिर। त्यस कारणले गर्दा
बाजागाजा सहित यहाँ मान्छे उपस्थित भएका छन्।
एकदम हतार आतुर भएको छ यहाँनिर।
कन्फर्म भयो नि, अब कन्फर्म भयो नि, अब अबेर जात लाग्यो भयो।
यसो गर, यसो गर न।
बेसी हल्ला गर्दा भएन, म तमासा।
सकिन्न।
अहिले बिहान।
रेणुका र शोभामा घटाउनुहोस् न। 1131
शोभाको
50।
महानुभावज्यूहरू, अगाडिको माइक चाहिँ बन्द गरिदिनु हुन म एकछिन अनुरोध गर्दछु। यो निर्वाचन समितिको सूचना। सफाई उपभोक्ता संस्था बर्दघाट 4 नवलपरासीको 19औं साधारण सभा एवं 8औं अधिवेशनबाट 2076 साल फागुन 11 गते भएको निर्वाचनमा सहभागी हुनुभएका निम्न उम्मेद्वारहरूले निम्न बमोजिम मत प्राप्त गर्नुभएको बेहोरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। अध्यक्ष धातानन्द बस्याल प्राप्त मत 1390, अध्यक्ष प्रदीप सुवेदी प्राप्त मत 961, उपाध्यक्ष रमेश श्रेष्ठ प्राप्त मत 1122, उपाध्यक्ष दीपक लम्साल प्राप्त मत 1200, सचिव धनबहादुर गुरुङ प्राप्त मत 1187, सचिव पदमा सिर्जना आचार्य प्राप्त मत 1128, त्यसैगरी कोषाध्यक्ष पदमा थुमकला बसेल 85 मत प्राप्त गर्नुभएको छ र कोषाध्यक्ष पदमै सरस्वती पन्त कणेलले 1113 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी महिला सदस्यमा रेणुका खत्री गिरीले 1100 सदस्यमै सीता गुरुङले 1162 मत प्राप्त गर्नुभएको छ।
72।
त्यसैगरी महिला सदस्यमै शोभा सुवेदीले 1131 मत प्राप्त गर्नुभएको छ।
बधाई, पूर्ण शुभकामना।
त्यसैगरी महिला सदस्यमै बसन्ती कुमारी थापाले 1087 मत प्राप्त गर्नुभएको छ।
ल नानी, मेरो कार्यक्रम
आदिवासी जनजातितर्फ 1146 मत प्राप्त गर्नुभएको छ। आदिवासी जनजाति सदस्यतर्फ चन्दन थारूले 1127 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी दलित सदस्यतर्फ मङ्गले सार्कीले 1100, इन्द्रबहादुर विकले। त्यसैगरी खुल्ला सदस्यतर्फ कालिदास पाण्डेले 1130 मत प्राप्त गर्नुभएको छ। खुल्ला सदस्यतर्फ लक्ष्मणनाथ योगीले 1058 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी सदस्य खुल्लातर्फ अनुज कुमार शाक्यले 14 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लेखा संयोजकतर्फ गोपाल पाण्डेले 1079 मत प्राप्त गर्नुभएको छ। लेखा संयोजकमै विपिन आलेले 975 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लेखा महिला सदस्यतर्फ बसन्ती थरुलीले 1055 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लेखा महिला सदस्यतर्फ कमला लम्सालले 971 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लेखा सदस्यतर्फ खुल्ला पूर्णबहादुर सारूले 1050 मत प्राप्त गर्नुभएको छ भने लेखा सदस्य खुल्लातर्फ शिवहरि अधिकारीले 982 मत प्राप्त गर्नुभएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले अघि यहाँहरू समक्ष राखेको जुन उम्मेद्वारले प्राप्त गर्नुभएको मत हो, उम्मेद्वारको नाम म घोषणा गर्न गइरहेको छु। अध्यक्षमा गरी विजय हुनुभएको बेहोरा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा 1200 मत प्राप्त गरी दीपक लम्सालज्यू विजय हुनुभएको बेहोरा म यहाँहरू समक्ष घोषणा गर्दछु। त्यसै गरी सचिवमा 1185 मत प्राप्त गरी थुमकला बसेल निर्वाचित हुनुभएको बेहोरा घोषणा गर्दछु। हजुर, सचिवमा धनबहादुर गुरुङले 1187 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा यहाँहरू समक्ष म घोषणा गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्षमा थुमकला बसेलले 1185 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा घोषणा गर्दछु। त्यसै गरी महिला सदस्यतर्फ बसन्ती कुमारी थापाले
ल बधाई।
1180 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा घोषणा गर्दछु। त्यसै गरी महिला सदस्यतर्फ सीता गुरुङले 1162 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा यहाँहरू समक्ष म घोषणा गर्दछु। के भयो? कहाँ छ फेरि? लेखामा हो।
विजय होइन, मैले कहाँ भनेको छु विजय त यहाँलाई हो र। हेलो, महिला सदस्यमा रेणुका खत्री गिरीले 1180 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा यहाँहरू समक्ष घोषणा गर्दछु। त्यसै गरी महिला सदस्यमा सीता गुरुङले 1162 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा म यहाँहरू समक्ष घोषणा गर्दछु। त्यसै गरी आदिवासी जनजाति सदस्यतर्फ भुसाई प्रसाद थारूले 1146 मत प्राप्त गरी विजयी हुनुभएको बेहोरा यहाँहरू समक्ष म निवेदन गर्दछु। त्यसै गरी दलित सदस्यतर्फ मङ्गले सार्कीले 1152 मत प्राप्त गरी विजयी हुनुभएको बेहोरा यहाँहरू समक्ष घोषणा गर्दछु। त्यसै गरी खुल्ला सदस्यतर्फ कालिदास पाण्डेज्यूले लक्ष्मणनाथ कालिदास पाण्डेज्यूले 1130 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा घोषणा गर्दछु। त्यसै गरी लेखा संयोजकतर्फ गोपाल पाण्डेज्यूले 1079 मत प्राप्त गरी विजय हुनुभएको बेहोरा यहाँ समक्ष घोषणा गर्दछु। त्यसै गरी लेखा समितिमा महिला सदस्यतर्फ बसन्ती थरुले 1055 मत प्राप्त गरी विजयी हुनुभएको बेहोरा यहाँ समक्ष म घोषणा गर्दछु। त्यसै गरी लेखा समिति खुला सदस्यतर्फ पूर्णबहादुर सारूले 1050 मत यहाँ समक्ष म घोषणा गर्न चाहन्छु। साथै यहाँहरूले जुन आफ्नो अमूल्य मत प्राप्त गरी आफ्नो अमूल्य मत प्रदान गरी उहाँ यहाँहरूको मतबाट जुन विजयी उम्मेदवारहरू विजयी हुनुभएको छ, यहाँहरूलाई शुभकामना पनि म दिन चाहन्छु। र यहाँहरूको सहयोगबाट जुन निर्वाचन प्रक्रियामा एउटा सहयोगीको भूमिका निर्वाह गरेर यहाँहरूले जुन एउटा हामीलाई प्रति सद्भाव राख्नुभयो, सहयोग गर्नुभयो, त्यसैका कारण आज हामी यो भव्य चुनावलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न सफल भएका छौँ। र यस कार्यमा सहयोग गर्नु यस संस्थाका कर्मचारी साथीहरू र उम्मेद्वार प्रतिनिधिज्यूहरू, उम्मेद्वारज्यूहरू, त्यसै गरी यस मतदान प्रक्रियामा सहभागी हुने सम्पूर्ण कर्मचारी साथीहरू, वकिल कानुन व्यवसाय मित्रहरू, यहाँहरू सम्पूर्णलाई यो निर्वाचन सम्पन्न गर्नको लागि सहयोग गरेर जुन आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु भयो, यहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै विजयी उम्मेद्वारहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र भर्खरै विजयी उम्मेद्वारहरूलाई म यहाँहरूकै उम्मेद्वार प्रदीप सुवेदीज्यूलाई शुभकामना प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मण्डलका संयोजक दिनेश घिमिरे सर, हिजो बर्दघाट खानेपानी तथा उपभोक्ता संस्थाको हिजोको मतदान प्रक्रियाबाट आज मतदान परिणाम निस्केको छ। उक्त मतदान परिणाममा विजयी हुनुभएका सम्पूर्ण साथीहरूलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस संस्थाको हितको लागि अहोरात्र खट्न तथा आवश्यक पर्यो भने मलाई पनि सम्झिएर सहयोग मागेमा म तपाईहरूलाई दिनरात सहयोग दिन तत्पर छु तथा यो चुनाव परिणामलाई स्वीकार्दै र सम्पूर्ण मतदाताहरूलाई जो रात दिन खटेर यस चुनावी प्रक्रियामा भाग लिनुभएको थियो सम्पूर्णलाई हृदयदेखि सबैमा धन्यवाद व्यक्त गर्दै यस संस्थाको हितको लागि सबै लाग्नुहुनेछ भन्ने विचार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रदीप सुवेदीज्यूलाई। अब शुभकामनाकै क्रममा यस संस्थाका पूर्व अध्यक्ष श्री कमान सिंह थापाज्यूलाई विजयी उम्मेद्वारहरूलाई शुभकामना प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम त यो आठौं अधिवेशनमा यो निर्वाचन प्रक्रियामा उपस्थित हुनुभई यो निर्वाचनलाई सहज रूपमा निर्वाचन सम्पन्न गर्नुभएकोमा यहाँ खटिनुभएका निर्वाचन मण्डलका अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारीहरू र निर्वाचनमा खटिएका सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस निर्वाचनलाई जसरी उहाँहरूले स्वच्छ, स्वतन्त्र र शान्तिपूर्ण ढङ्गले कुनै विवाद पनि नल्याइकन यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा म व्यक्तिगत तर्फबाट म निर्वाचन अधिकृतज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँ आज हामीले लामो समयदेखि यो केही दिनदेखि नै हामी जनतासँग गएर, उपभोक्तासँग गएर आफ्नो अमूल्य मत जुन हिसाबले मागियो त्यही हिसाबले अहिले जनताहरूबाट, उपभोक्ताहरूबाट यहाँहरू निर्वाचित हुनुभएको छ। यहाँहरूले दिएका आश्वासनहरू, यहाँहरू जनतासम्म जाँदा गरेका प्रतिबद्धताहरू अब आगामी दिनमा यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने विश्वास राख्दै हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै निर्वाचन टिमलाई पुनः म धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
श्री इन्द्र राणा सरलाई म यस भर्खरै विजयी टिमलाई चाहिँ शुभकामना प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको आठौँ अधिवेशनलाई निर्विवाद रूपमा सफलतापूर्वक सम्पन्न गर्नुहुने निर्वाचन मण्डलका संयोजक एवं अधिवक्ता दिनेश घिमिरे ज्यू लगायत उहाँका सम्पूर्ण टिमहरू, सर्वप्रथम त म निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नमा सहयोग गर्नुहुने अधिवक्ता दिनेश घिमिरे लगायतका टिम ज्यूहरू, कर्मचारीज्यूहरू, दुवै प्यानलका सम्पूर्ण प्रतिनिधि उपभोक्ता मित्रहरू, सबै राजनीतिक पार्टीका अगुवा कार्यकर्ता एवं मित्रहरू, सबै यस निर्वाचनमा सहभागी हुनुहुने सम्पूर्ण खानेपानीका उपभोक्ताज्यूहरू, सञ्चारकर्मीहरू, सुरक्षा लगायत आज हामीलाई अहोरात्र खटेर यहाँ चाहिँ सफलतापूर्वक सुरक्षित तवरले निर्वाचन सम्पन्न गराउन सहयोग गर्नुहुने हाम्रा सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण सहयोगी हातहरूलाई म यस खानेपानीको निवर्तमान अध्यक्षको हैसियतले र खानेपानीको सम्पूर्ण टिमको हैसियतले धेरै धेरै आभार टक्राउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साथसाथै भर्खरै 10 गतेको निर्वाचन र 11 गते भर्खरै भएको घोषणाले विजय प्राप्त गर्नुहुने सम्पूर्ण विजय धातानन्द अध्यक्ष, विजय हुनुहुने अध्यक्ष धातानन्द ज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बधाईसहित सफल कार्यकालको शुभकामना पनि टक्राउन चाहन्छु। यहाँको कार्यकाल सुख रहोस्, सफल रहोस् र आगामी कार्यक्रमहरू सफलतारूपक सम्पन्न होस्, यो पनि शुभकामना दिन चाहन्छु। र सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यहाँ सहभागी भएर सहयोग गर्नुहुने पूर्व अध्यक्षज्यूहरूलाई र अगुवा विद्वत बौद्धिक वर्गहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज यस बधाई दिँदै गर्दा मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले यो कार्य समितिलाई पूर्ण रूपमा सहयोग गर्ने पनि मैले प्रतिबद्धता दिँदै पुनः सबैमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै पुनः फेरि पनि विजय उत्सवको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका भर्खर निर्वाचित अध्यक्ष धातानन्द बस्यालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
76 साल फागुन 10 गते यो 8औं अधिवेशनमा हामीहरूलाई हाम्रा दिनेश सरले आएर आफ्नो टिमलाई लिएर आएर हामीलाई यो हाम्रो खानेपानीमा जे जति दुःख गरिदिनु भयो त्यसमा सबभन्दा पहिला मेरो सबभन्दा मङ्गलमय शुभकामना। आज हामी उहाँहरूले यो हिजोको निर्वाचनलाई यत्रो 2459 मतको खस्नको लागि पनि कुनै केही नभइकन कतैबाट केही नआइकन पनि राम्रो एकदम शान्तपूर्वक चुनाव गराइदिनु भएकोमा त्यसमा पनि मेरो धेरै धेरै धन्यवाद। र आज सबभन्दा पहिला हाम्रा खानेपानी यस संस्थाका अध्यक्ष इन्द्रबहादुर राणाजीले मलाई उपाध्यक्ष रहँदा पनि उहाँले सबभन्दा पहिला मलाई सहयोग गरेर आजसम्म यहाँ ल्याइपुर्याउनु भयो र यही यताउता म हिँडेको हुँदाखेरि म आज अध्यक्ष पदमा पनि उहाँकै सहयोगले गर्दा म आज यहाँ आइपुग्न सकेको हुँ। र सम्पूर्ण भूपो अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ। मेरो यस अहिलेको चुनावी माहौलमा मेरो कमान सिंह सरले मेरो प्रचार प्रसार समितिको संयोजक भएर मलाई सारा यो 4 नम्बर वार्ड जति डुलाउन सहयोग गर्नुभयो, उहाँलाई सबभन्दा पहिला उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा सम्पूर्ण समिति, आर्थिक उपसमितिहरू, प्रचार समिति सम्पूर्ण मेरा यहाँ अहिले हाम्रो 3518 मत दिनु, 3518 घरधुरी भएका उपभोक्ताज्यूहरूले उहाँहरूको घरमा सम्पूर्णको घरमा गएर हामीले सबैसँग मतदान मागेका हौँ। उहाँहरूले सबैले सहयोग गरेर मात्र यो आज हाम्रो विजय भएको हो। कुनै पार्टी अन्य होइन, कुनै कसैको व्यक्ति होइन, यो खानेपानी भनेको सम्पूर्ण हाम्रो 4 नम्बर वार्डको सम्पूर्णको हो। मेरा अहिले मसँग सँगै हुनुहुन्छ प्रदीप सुवेदीजी, उहाँ हामी भनेको मलाई जहिले पनि उहाँसँग सल्लाह र सुझाव लिएर यहाँ बोलाएर खानेपानीमा काम गर्नेछु। पराजय हुने सम्पूर्णलाई मेरो धेरै धेरै सुख धन्यवाद दिनेछु, सल्लाह र सुझाव सम्पूर्णसँग लिनेछु। र हाम्रा कार्य समितिहरू हाम्रो सम्पूर्ण हुनुहुन्छ 9 जना। दीपक लम्सालजी उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्षमा हाम्रो सचिवमा धनबहादुर गुरुङ, कोषाध्यक्षमा थुमा बस्याल, सदस्यमा रेणु कार्की, सदस्यमा सीता गुरुङ, सदस्यमा मङ्गल कुन छ कुनै अगाडि, सदस्यमा कालिदास पाण्डे, सदस्यमा अर्को कुन छ सदस्य लेखा समेत गोपाल पाण्डे, लेखा सदस्य बसन्ती थरुनी, लेखा सदस्य पूर्णबहादुर सारू। हामी सम्पूर्ण सँगै हिँड्यौँ, सँगै गऱ्यौँ र हामीले एकजना हाम्रो रमेश सरलाई उपाध्यक्षमा ल्याउन सकिएन। सबभन्दा दुःखको कुरो यो छ। त्यसलाई भने सम्पूर्ण साथीहरू आएर र म हाम्रा सम्पूर्ण उपभोक्ताज्यूहरूलाई सबैलाई यो दुःख गरेर घाममा हिँड्नुभयो, त्यसको लागि म सबैलाई हात जोडेर नमस्कार भन्न चाहन्छु। र आज अब हामी वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मुरी मुरी बधाई दिन चाहन्छु र यस संस्थाको हितमा सधैँभरि काम गर्नुहुनेछ भन्ने म कामना पनि गर्दछु।
सर ल ल धन्यवाद।
नमस्कार अङ्कल, नमस्कार।
त्यस घरमा खुसी हुनुहुन्छ नि?
खुसी छु।
अरू हजुर मतदाता दिनेहरूलाई जनताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब मैले यसरी मलाई मतदान दिएर विजय गराउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
अब मैले उहाँहरूको लागि के कसरी हुन्छ, 24 घन्टा पानी खुवाउनलाई मेरा
हजुर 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 हजुर
कार्य समितिलाई लिएर कुनै दिन पनि पानीमा दुःख दिने छैन र राम्रो स्वच्छ र शुद्ध पिउने पानी मैले खुवाउने काम गर्नेछु।
हजुर कमी कमजोरी। हस् त, धन्यवाद। हजुर हजुर, मतदाता मत दिनुभएको जनताहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, उहाँलाई के?
अब उहाँहरूको लागि यही हो। अब आउने उमा फेरि अर्को अब एउटा मोबाइलको लागि पनि व्यवस्था गर्नेछु र अब जसरी पनि 24 घन्टा पानी खुवाउनलाई।
हजुर नमस्ते अङ्कल, कतिको खुसी गर्दा कतिको खुसी हुनुहुन्छ?
नमस्ते हजुर।
कतिको खुसी गर्दा कतिको हुनुहुन्छ?
होइन, सामाजिक संस्था, त्यसमा पनि खानेपानी जनतालाई पुर्याउने जस्तो कुरामा नेपाली कङ्ग्रेस लगायतको संयुक्त प्यानलले जुन विजय हासिल गरेको छ त्यसबाट हामी खुसी पनि भएका छौँ र जिम्मेवारी बोध पनि भएको छ कि अब जे सुविधा प्राप्त भएको थियो यो उपभोक्ता संस्थाबाट त्यसलाई अझ बढी सर्वसुलभ ढङ्गबाट कसरी खानेपानी, स्वस्थ खानेपानी उपलब्ध गराउन सकिन्छ भन्ने कुरामा काँधमा जिम्मेवारी आएको छ धातानन्द बस्यालजीको टिमलाई र यो टिमले प्रभावकारी रूपमा खानेपानीको व्यवस्थापन गर्नेछ र खानेपानीबाट वञ्चित भएका गरिब जनताहरूलाई कसरी सर्वसुलभ ढङ्गबाट खानेपानी उपलब्ध गराउने भन्ने कुरामा सचेत हुने।
हजुर हजुर हजुर, हस् त, धन्यवाद। हजुर नमस्कार। हजुर नमस्कार।